New Light Media Nepal. Subscribe New Light Media Nepal.
त्यसको पनि बुढा नभएको होइन, त्यसको बुढा पनि त विदेशमा छ नि।
हाँ, त कैसन बात करेलिएको? विदेश में जेकर घर वाला रहै छै न, तेहने लौड़ेनी सब खालि नयाँ नयाँ छौड़ा सबके, युवा छौड़ा सबके पटबै छै।
होइन है सञ्जीव, त के एक्लै बरबराएर हिँडिरहेछस्? के तेरो दिमागको एउटा तारै खुस्कियो कि के हो?
के भन्छ यो ठुलापाटे साउ? के को मेरो तार खुस्किनु नि? त्यो लाउरिनीको चाहिँ तार खुस्के जस्तो लाग्यो क्या।
लु साउनी, त्यो जडिया र लाउरिनीको सम्बन्ध छ भने होइन त तपाईँ?
साउनी, के सोचिराख्नु भएको? के हाम्रो छोरा र लाउरिनीको सम्बन्ध थियो र?
होइन, पुकारले त हाम्रो छोराको र लाउरिनीको सम्बन्ध छ भनेर भन्दै थियो त।
होइन है शम्भु, कता हिँडेको? यतै आइज न, तेरै कुरा यहाँ भइराखेको थियो। आइज, यतै बसेर कुराकानी गरौँ न, आइज।
यो शम्भु कता हिँडेको भनेको थाहा नभएको हो र? यो त लाउरिनी कता छ भन्दै खोज्दै हिँडेको हो नि।
ए, तिमीहरूको वाहियात कुरा। के कामले त्यो लाउरिनी भेट्न जान्छु नि म?
होइन, तपाईँहरू दुईजनाको यो के तमासा हो?
कुरा बुझिनँ नि बहिनी मैले।
अनि लक्ष्मी दिदी, हाम्रो जडिया छोरो कहाँ छ?
मलाई के थाहा, त्यो जडिया कहाँ जान्छ जान्छ नि।
ए, साली नानी पनि यतै आउँदै रहेछ त।
अनि बहिनी, छोरोको बारेमा केही बुझ्यो त?
अँ दिदी, लाउरिनीसँग हाम्रो छोरा भागेको भने होइन, तर लाउरिनी त गाउँमै छ त। उसले त हाम्रो छोराको बारेमा केही थाहा छैन भन्दै थिए।
हेलो बहिनी, नमस्कार।
नमस्कार दाइ।
लौ हौ बहिनी, हामीलाई एउटा मद्दत गरिदिनुहोस् न। हामी एउटा पुकार भन्ने व्यक्तिलाई खोज्दै आएको। हामीले कति हिँडिसक्यौँ, फेला पार्नै सकेनौँ। तपाईँलाई थाहा छ भने उसको घर कहाँ हो, मलाई बताइदिनु सक्नुहुन्छ?
हो त दिदी, यत्रो गाउँ पुरै डुलेर आइसक्यौँ, कहीँ भेटेको होइन।
ए, हजुरले त्यो पुकार यादवको कुरा गर्नुभएको
हो? हो, हो, त्यही पुकार यादवको कुरा गरेको।
उहाँ त आज काठमाडौँ जानुभएको छ।
अनि झुसे बुढा, तपाईँ र मेरो बारेमा तिनीहरूले नराम्रो कुरा त गरेन नि?
ए, छोडिदेऊ ती कुरा। अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। तिनीहरू कुरा काट्दै गर्छन्, हामी हाम्रो गन्तव्य हिँड्दै जानुपर्छ नि। यो दारी चाहिँ नसमाउ कि, हिजो पनि यही दारी समाउँछ, आज पनि यही दारी समाउँछ। छोरा मान्छेको यो दारी र महिलाको सारी चलाउनु हुँदैन, थाहा छैन यो कुरा?
किन र झुसे बुढा, आफ्नै सम्झेर पो चलाएको त दारी, कसैको नभएको दारी।
हेर लक्ष्मी, छोरा मान्छेको दारी र महिलाहरूको सारीमा विशेष सौन्दर्यता लुकेको हुन्छ कि, त्यसैले यी दुई कुरा चाहिँ नचलाएकै राम्रो हुन्छ।
अनेक जानेको छ यो झुसे बुढाले। यो दारीमा के चाहिँ लुकिया छ त त्यस्तो?
आइ, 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 के चलाइरह? अरू त के हुनु र लक्ष्मी, यो दारीमा त्यही लेखेर जाउँ र होला, हेर, हेर।
अनेक जानेको छ यो झुसे बुढाले।
अनि लक्ष्मी, त्यो अर्जुनको छोरो कहाँ चाहिँ गयो होला?
खै कहाँ गयो होला त्यो जडिया? भलाइको त जवानै छैन। अब उसको र मेरो नाम जोडेर गाउँभरि मेरो बदनाम गरेको छ।
त्यही त भने, मान्छेहरूलाई अर्को कुरा काट्न केही निहुँ नचाहिने रहेछ।
हेर है सञ्जीव, यो शम्भुको र लाउरिनीको त लीला चल्या त। यो जँड्याहा हराएको त यो शम्भुलाई पो ताल परेछ त।
आज चाहिँ यिनीहरूलाई छोड्ने होइन। शम्भु, जँड्याहा हराएको त तँलाई खुब ताल परेको छ नि है, अलिकति इज्जतको त ख्याल गर्नुपर्छ नि।
त्यही त भनेको, यो शम्भु त केटा मान्छे आयो आयो, यो लक्ष्मी चाहिँ केटी मान्छे के भएको यो? दिउँसै यस्तो खुला ठाउँमा पुरा नारिएर बसिया छन्।
तिमीहरूले भन्न खोजेको चाहिँ के, हामीले इज्जतै ख्याल गर्नुपर्ने त्यस्तो के थियो भन त?
भन्नु पायो भनेर प्याच्च नभन्नु होला नि।
लु लु, आफ्नो बुढो विदेश हुँदा हुँदै अर्काको बुढोसँग नारिएर हिँड्न चाहिँ हुने, तर हामीले यति कुरा गर्दा चित्त दुख्ने।
हेरै शम्भु, यो त हामी त साथीको नाताले सम्झाएको मात्रै हौँ। यही कुरा लक्ष्मीको बुढाले विदेशमा थाहा पाए के होला?
होइन, तपाईँहरूले भन्नु खोज्नु भएको चाहिँ के हो? बुढो विदेशमा छ भन्दैमा यता म चाहिँ कोहीसँग नबोल्नु? आफ्नो आफन्त हुनसक्छ, कामले भेटभाट गरेको छ, तपाईँहरूको अलिकति दिमाग छैन?
त्यही त भने लक्ष्मी, कस्तो छ हाम्रो यो समाज, आफ्नो सफलतामा भन्दा पनि अरूको असफलतामा चाहिँ रमाउने समाज छ के।
लु लु, सफलता र असफलतामा हामी रमाएको होइन, देखेको कुरा भनेको हो। औषधि तितो हुन्छ भन्ने कुरो थाहा होला नि।
त्यही त भनेको सञ्जीव, बुढापाकाले कि आफूले भनेको मान्नु कि देखेर जान्नु भन्ने भन्थे। अब भनेको मान्नु पनि छैन, देखेर जान्नु पनि छैन, के भन्नु यो?
लु लु भयो, तपाईँहरूको कुरा तपाईँहरू जान्नु, म चाहिँ लागेँ।
हेर ठुला बाटे, तिमीहरूले बेकारमा लक्ष्मी र म माथि शङ्का गरेका छौ। हाम्रो त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन। त्यो जडाया केटो हराएको विषयमा सबै गाउँलेले चाहिँ ऊमाथि शङ्का गरेका छन्। त्यही छलफल गरेर सरसल्लाह गरेर हामी बसेका थियौँ। तिमीहरू जे सोच्छौ सोच, म चाहिँ लागेँ है।
एकान्तमा आएर नारिएर बसेका छन्, त्यो पनि केही नराम्रो होइन भन्छन्। के सुन्नु परेको यो कानले ठुला पाटे साहब।
हेर्न है सञ्जीव, यो शम्भुले त म त गर्नु गरेका छ नि लाउरिन र शम्भुले। म यिनीहरूको हेर्दाखेरि त मलाई पनि कता कता एउटा केटी साथी बनाऊ बनाऊ जस्तो पो लागिसक्यो है।
ए ठुला पाटे साहब, यो उमेरमा नि प्रेम गर्ने बेला हो र? त्यो त मलाई पनि लागेको छ नि प्रेम गर्ने इच्छा त, तर के गर्ने, मन बाँधेर बस्नु परेको छ।
होइन है सञ्जीव, यो लाउरिन जस्तो साथी पाए त भैँसी नपालिकन दुध खान पाए त म पनि आँट्थेँ।
ए त्यसो भनेर कहाँ भयो र, आफन्त र समाजको पनि ख्याल राख्न पर्यो नि।
होइन सञ्जीव, गफै गफमा धेरै टाइम गइसक्यो, जाउँ अब।
पुकार दाइ, तपाईँ अस्ति काठमाडौँ जानुभएको होइन र?
हो नि आरोही, सानो काम थियो काठमाडौँ गएर तुरुन्त फर्किहालेँ नि फेरि।
तपाईँलाई दुईजना मान्छे खोज्दै आएको थियो, अनि मैले यहाँ हुनुहुन्न भनेर नम्बर दिएर पठाएँ, त तपाईँले फोन गर्यो त?
अहँ, गरेको त छैन त, को आएको थियो र?
खोइ दुईजना मान्छे खोज्दै आएको थियो तपाईँलाई, अनि काठमाडौँ जानुभएको छ भनेर मैले नम्बर दिएर पठाएँ, तर कहाँ गयो थाहा छैन, गाउँतिरै होला, सोध्नु न।
ए हस्, म गाउँतिरै बुझ्छु नि। अनि तिमी कता हिँडेको नि?
म दिदीको घर हिँडेको।
ए ल ल ल, म पनि लाग्छु यता।
होइन, मान्छेहरूको आवाज आइरहेछ, को रुँदो रहेछ यहाँ? नानी, के भयो तिमीलाई? किन यस्तो ठाउँमा एक्लै बसेकी? जङ्गलमा बाघ चितुवा आउँछ।
म कहाँ जाउँ अङ्कल? यो दुनियाँमा मेरो जाने ठाउँ कहीँ त छैन। कसलाई के सुनाऊ त मेरो कहानी?
अङ्कल? अङ्कल त नभने भए हुन्थ्यो क्या। अनि तिम्रो घर कहाँ हो, आफन्त कहाँ हुनुहुन्छ, को को हुनुहुन्छ त परिवारमा?
संसारमा मेरो कोही पनि छैनन् अङ्कल। जानु त जानु म कहाँ, न घर छ न ठाउँ छ। हुर्केको पनि म अनाथालयमा हो। अहिले म साथीसँग कोठामा बस्दै थिएँ केही समयदेखि, अहिले साथी पनि मलाई छोडेर गयो। म जानु त कहाँ जानु?
यसरी नआत्तिउ नानी, जिन्दगीमा धेरै सङ्घर्ष गर्नुपर्छ। तिम्रो हराएको मान्छेलाई म खोज्न सहयोग गरौँला, बरु मसँग जाउँ आऊ।
अङ्कल, म हजुरसँग कसरी जानु? म अनाथालयबाट भागेर आएको, मलाई अनाथालयमा पनि खोजेर फेरि लान्छन् होला। म उनीहरूसँग जान चाहदिनँ, उनीहरूले धेरै नै दुःख दिन्छन्। म जुन अवस्थामा छु त्यही अवस्थामा छोडिदिनु अङ्कल मलाई।
त्यसो भन्नु हुँदैन नानी, तिमी अहिले मसँग हिँड, म सकेको सहयोग गरौँला। तिम्रो हराएको मान्छे खोज्ने काममा म सहयोग गर्छु नानी।
के हजुरले खोजिदिन सक्नुहुन्छ त मेरो साथीलाई?
म तिम्रो साथी खोज्नलाई सकेको सहयोग गर्छु नानी, यसरी जङ्गलमा बसेर हुँदैन, अहिले जाउँ। बहिनी, तिमी मेरो साथी अर्जुनको साली आरोही होइन र भने?
हो त, हजुरले मलाई कसरी चिन्नुभयो?
ल, तिमीले मलाई नचिने नि, म तिमीलाई चिन्छु नि। तिमी अहिले कता हिँडेको त?
म दिदी भेनाजुकोमा जान हिँडेको।
ए, यतै पो दिदी भेनाजुकोमा? ए, हिँड न जाउँ, म पनि उतै हिँड्न थालेको। जाउँ जाउँ नानी। बहिनीलाई अघि नै भेट्नुपर्ने, जुन बाटो आयो त्यही बाटो फर्किनु पर्यो। बाटो थाहा नपाउनु पनि यस्तै छ।
ओ नेताजी नमस्कार।
नमस्कार पुकारजी, अस्ति भाइ र अर्को नेताजी आउनुभएको थियो हजुरलाई भेट्न, तर भेट भएन छ, आज हामी आयौँ।
त्यही त भने पुकारजी, तपाईँलाई भेट्न अस्ति पनि आएको हामी, यत्रो गाउँ डुल्यौँ, खै कहीँ भेट्नै गाह्रो भयो त हजुरलाई त।
ओहो, तपाईँहरू त साह्रै दुःख पाउनुभएछ। म सानो कामले काठमाडौँ गएको थिएँ, त्यसले गर्दा ढिलो भयो। म आज आउँदैछु काठमाडौँबाट, बरु उतै घरतिरै जाउँ, बसेर चिया खाउँ, गफ गरौँला होइन। अनि उहाँ चाहिँ को हो नि, चिनिनँ नि।
उहाँ हाम्रो नेताजीको पिए। तिमीसँगै जरुरी काम परेर आएको, अहिले घरतिर चाहिँ नजाउँ। अब पार्टी खोलेको थाहा छँदैछ हजुरलाई, त्यो पार्टीलाई सहयोग गर्नु पर्यो, आर्थिक सहयोग गर्नु पर्यो। हामी बरु तपाईँलाई समानुपातिकमा हालिदिउँला नि।
त्यही त भने पुकारजी, यहाँ आर्थिक अवस्था नपुगेर साह्रै हाम्रो पार्टीलाई पनि गाह्रो भइरहेछ। बरु हजुरले पनि यसो केही मद्दत गरिदिनु पर्यो।
खै यो पार्टी त्यो पार्टी भन्छ, कति पार्टी छ कति पार्टी छ, सबै पार्टी खोले पनि आफन्तलाई मात्रै सहयोग गर्छ, आफन्तलाई मात्रै जागिर दिने होइन। अलि मन देश र जनताको लागि गरेको भए पो आफूले पनि सहयोग गर्न मन लाग्थ्यो।
होइन पुकार, यो हाम्रो पार्टीलाई सहयोग गर्नुभयो भने तपाईँलाई पनि कमाउने अवसर पाउँछ के, यो सहयोग गर्नु पर्यो हजुरले।
हो नि पुकार दाई, हाम्रो नेताजी त लास्टै राम्रो हुनुहुन्छ नि मान्छे। मलाई हेर्नुहोस्, मै पिएमा जागिरे छु, मेरो बुढी हेर्नुहोस् उहाँ कार्यालयमा उहाँ सहयोगी हुनुहुन्छ। मेरो बुढी त घरमा बसी बसी तलब खान्छ अहिले।
यो त कामै नगरी गरी घरमै बसी बसी तलब खाने भने त शक्तिको दुरुपयोग गरेको हो नि त। ठिकै छ नि त, तपाईँको पार्टीको एजेन्डा म गाउँ समाजमा राख्छु, कसैले सहयोग गरेको छ भने म खबर गर्छु।
ल भाइ, अब अहिलेलाई हामी जान्छौँ। पार्टीलाई सहयोग गर्ने मान्छे चाहिँ खोजिदिनु पर्यो। तपाईँको यो को पनि सहयोगको हामी अपेक्षा राख्छौँ।
ल ल।
साह्रै गल्ली हो आरोही, एकछिन यहाँ बसौँ न।
हुन्छ भैया, हुन्छ।
अनि साँच्ची आरोही, तिम्रो दिदी भिनाजु खबर चाहिँ के छ त?
के हुनु नि दाइ, छोरो हराएर एकदम तनावमा बसिरहनु भएको छ।
छोरा हरायो रे?
हो नि दाइ, 3-4 दिन भइसक्यो त्यो छोरा आएकै छैन।
कहाँको हराउनु, उसको छोरा त विदेश गइसक्यो नि।
दाइ, त्यो जडिया मान्छे कहाँ विदेश जान्छ र? तपाईँ पनि वायत कुरा गर्नुहुन्छ। हिँड्नु बरु जाउँ।
जाउँ त जाउँ।
ल दाइ, हाम्रो दिदी भेनाको घर यहीँ हो।
के हो अर्जुनजी?
ओहो पवनजी, आज कताबाट मेरो घरसम्म? ल बसौँ।
जाउँ न त जाउँ। अर्जुन, तिम्रो खबर के छ त? म त तिमीलाई नै भेट्न आएको।
ए बाबुहरू पो आउनुभयो रहेछ।
ए नमस्ते भाउजू।
नमस्ते।
अनि भाउजू के छ त खबर?
के हुनु र बाबु, छोरा हराएर एकदम तनावमा परेछु म त।
दिदी, उहाँ दाइले भन्नुभएको हाम्रो छोरा त अनि विदेश गयो रे त।
होइन, के भन्छ हौ यो?
होइन, घर सल्लाह नगरीकै विदेश जान्छ त? होइन रे साली नानी, हाम्रो छोरो विदेश गयो रे।
हो नि अर्जुन, तिम्रो छोरा विदेश गइसक्यो, के घरमा सल्लाह भएको थिएन र?
हो त बाबु, हामीलाई त घरमा केही थाहा छैन। विदेश गएको कुरा सुन्दा पनि म त सपना जस्तो लागिरहेछ।
हो त पवन, यो कुरा सुन्दा त हामीलाई पनि अचम्म लागिरहेछ। तर हाम्रो छोरो विदेश गएको तिमीलाई कसरी थाहा भयो?
तिम्रो छोरा विदेश जाने बेला म एयरपोर्टमै थिएँ अर्जुन। मैले कहाँ हिँडेको भनेर सोद्धा खाडी मुलुक त हो नि, म विदेश गएको थाहा पाएँ भने बुवा मम्मी दुःख मान्नुहुन्छ, बुवा मम्मीलाई सम्झाइदिनुहोस् है अङ्कल भनेको हुँदा म तिमीहरूलाई सम्झाउन आएको अर्जुन।
यो कुरा सही हो त बाबु?
हेर बुढी, पवन मेरो बाल्यकालको मिल्ने साथी हो। उसले मलाई कहिले झुटो कुरा बोल्दैन। अनि हेर त बुढी, हाम्रो छोरो हाम्रो दुःख देखेर, हाम्रो कष्ट देखेर हामीलाई नै नभनिकन विदेश पो लागेछ बुढी।
धन्न भगवान्, बल्ल शान्तिको सास फेर्न पाउने भयो, नत्र मेरो त होस हवास नै उडिसकेको थियो नि।
त्यही त दिदी, हामी दुनियाँ कुराहरू बटुलेर टेन्सन लिएर बसिरहेको थियौँ।
अब त केही सोच्नै परेन नि, पिर मान्नै परेन नि। छोरो विदेश गइगयो, 2-4 महिनामा डलर कमाउँछ, डलर पठाउन थाल्छ, खाने बस्ने नि बुढाबुढी।
त्यस्ता खुसीको दिन त कहाँ होला र पवन? त्यही पनि छोरोले कमाउन थालेपछि त त्यसै खुसी त भइहाल्छ नि, होइन र? अनि यो नानी चाहिँ को होला? मैले त चिन्न सकिनँ नि त।
यी एक अनाथ नानी हुन् अर्जुन, बाटोमा रुँदै बसिराखी रहेछिन्। मैले जाउँ भनेर लिएर आएको। यिनको भएको साथी पनि हराएछन्, तिनलाई खोजिदिन्छु भनेर मैले लिएर आएँ। यी जाओस् त कहाँ जाओस्, कोही छैन यो दुनियाँमा यिनको।
नानी, कहिले पनि आफूलाई एक्लो नसोच्नु, नसम्झिनु। जसको कोही हुँदैन यो संसारमा, उसको अगाडि भगवान हुन्छ। बुढा, हाम्रो भएको एउटा छोरा नै विदेश गइसक्यो। हाम्रो को नै छ र? यो नानीलाई पनि हामीसँगै राख्दा हुँदैन र?
भाउजू, मैले तपाईँको आशय पनि बुझिसकेँ। बिचरा यी नानीको पो को छ र? रुँदै थिएँ बेसारा नानी, मैले आफ्नो मान्छे भेटाइदिन्छु भनेर लिएर आएँ। के बस्छौ त नानी?
बहिनी, तिमी त साह्रै भाग्यमानी रहेछौ। मेरो दिदी भेनाजु जस्तो पूर्ण परिवार भेटेको छौ।
हो नानी, तिमी साँच्चीकै भाग्यमानी रहेछौ। अर्जुनको जस्तो राम्रो फ्यामिलीमा बस्न पायौ। तिम्रो हराएको साथी म जसरी पनि खोजेर लिएर आउँछु। अहिले म जान्छु है अर्जुन, अहिले म लागेँ है त।
हुन्छ।
के भयो नानी?
धेरै धेरै धन्यवाद हजुरलाई, यति राम्रो घर परिवारको साथ मलाई छोडेर जाँदै हुनुहुन्छ। तर हजुरले मेरो साथी चाहिँ खोजेर ल्याइदिनु पर्छ है अङ्कल।
तिमीले त्यसको चिन्ता नगर नानी, विश्वास गर मेरो, यो मेरो बाचा भयो।